म यति मात्रै, अरू लामो सोधिनँ।
习近平思想，你能不能用最简单的话来介绍一下习近平思想？不要说很长，就用最简单的话说，习近平思想是什么？最重要的要义是什么？
刚才这位同志呢问了一个很深刻的理论问题。昨天在这个地方呢，奥利总理根据他的理解给过一个答案。他认为习近平思想，我们把它叫做习近平新时代中国特色社会主义思想。他理解的习近平思想是关于发展的思想。你先翻译。
तपाईँ यस प्रश्न धेरै गाह्रो छ, यो सिद्धान्त प्रश्न हो। अनि हिजो त्यो प्राइम मिनिस्टर ओलीले त्यो सम्बोधन गरेको बेला उहाँ त्यो पनि जवाफ दिनुभयो होला। उहाँको विचारमा जो सि चिनपिङ नयाँ युगका समाजवाद चिनिया विशेषतायुक्त समाजवाद विचारधारा चाहिँ जो सबभन्दा महत्त्वपूर्ण शब्द विकास हो।
其实我们这里呢，习近平，
您说这个很有问题。
其实呢，我们这一次来的有，专家里面呢，有两位是来自中共中央党校的理论专家，他们呢可能更适合回答你的问题。但是呢，我试着回答一下，我觉得呢，习近平思想呢，它里头有相当大的一部分是关于发展的思想，如何发展，如何更好的发展，比如说以人民为中心的发展思想，如何更好的实现人与自然和谐的发展，生态文明建设的理念，更好的实现可持续发展。当然，习近平思想也包括习近平的外交思想、习近平的军事思想等等一系列的这些思想，都是重要内容。在中国特色社会主义进入新时代的这样一个背景下呢，正是习近平新时代的中国特色社会主义思想呢，在引领中国共产党和中国人民呢，在包括共建“一带一路”这样的一些伟大事业上呢，不断的往前走。这是我的理解，谢谢你。
त्यसैले मेरो विचारमा जो सि चिनपिङ विचारधाराको मुख्य विषय भनेको जो कसरी विकास अनि के अर्थ छ, के लक्ष्य हो अनि यस लक्ष्यलाई कसरी साकार तुल्याउने, यो सि चिनपिङ विचारको मुख्य विषय हो। उदाहरणका लागि जो विचारधारामध्ये जो जनतालाई केन्द्रीय स्थान राख्नुपर्ने अनि मानव र सांस्कृतिक प्राकृतिक जो कसरी मिलनसार अस्तित्व, जो पर्यावरणीय वातावरण कसरी निर्माण गर्ने अनि दिगो विकास कसरी अघि बढाउने, यसका साथै पनि कूटनैतिक नीति कसरी तर्जुमा अनि सैनिक नीति कसरी कार्यान्वयन गरेकोमा पनि यस कसरी विकास यस विषयमध्येको ठोस विषय हो।
因为我是在经济部门工作，所以呢，我的理解呢，我对于习近平新时代中国特色社会主义思想的理解，更多的是从经济领域、从发展的领域的一些理解。其他方面，包括像党建啊、外交啊、国防这些方面呢，可以请我们中央党校的专家呢做更权威的解释。
किनकि मैले जो अर्थतन्त्र र आर्थिक विभागमा काम गरेँ, त्यसैले मैले जो आर्थिक दृष्टिकोणबाट तपाईँलाई त्यो जवाफ दिन्छु। त्यसैले जो अरू जो सिद्धान्त सम्बन्धी यस विषय हाम्रो पार्टी स्कुलका विशेषज्ञले झन् राम्रो जवाफ दिन सकिन्छ। धन्यवाद।
谢谢。
धन्यवाद।
एकजना।
नमस्कार, म कृष्ण केसी हो। यो मैले अहिले नेपाल चाइना रिलेसनको बारेमा पनि अध्ययन गरिरहेको छु। मलाई चाहिँ एउटा क्वेसन के गर्नु भन्न मन लागिरहेको छ भने यो बेल्ट एन्ड रोड चाहिँ यो इन्टरनेसनल एउटा परियोजना हो, चाइनाबाट प्रस्ताव गरिएको। यसको बारेमा उठेका चाहिँ इन्टरनेसनल इस्युहरू, इन्टरनेसनल कन्फ्लिक्टहरूको हल गर्ने चाइनाले के संयन्त्र, कुन स्तरको संयन्त्र बनाएको छ? एउटा यो बेल्ट एन्ड रोडको बारेमा इन्टरनेसनल्ली उठेका कन्फ्लिक्टहरूको बारेमा सल्युसन गर्ने प्लेटफर्मको बारेमा के छ त्यो चाइनिजहरूको चाहिँ एउटा त्यो प्रश्न उठिराखेको एउटा कुरो, त्यो जिज्ञासा। दोस्रो कुरो, चिनिया रेल नेपालको आफ्नो लगानीमा चाहिँ नेपाल आउन सक्ने देखिँदैन आर्थिक विश्लेषकहरूको भनाइअनुसार पनि।
र यो बेल्ट एन्ड रोड प्रोग्राम अन्तर्गत चाइनिजहरूले नेपालको रेल चाहिँ अनुदानमा ल्याइदिने भन्ने कुरो उहाँहरूको सोच के छ, यो विषयमा मेरो जिज्ञासा छ।
他就问您说那个跨境铁路的事情。
धन्यवाद।
您刚提到那个跨境铁路修建，这个如果跨境铁路修建呢，其实要依靠尼泊尔人一国的力量是非常困难的，其实是需要中国的帮助的，所以对于尼泊尔人来说是非常期待的。那么对于这条铁路的修建，中国的想法和中国人民的感受是什么？就他们是不是愿意？你是不是也愿意？
你的想法跟我的想法高度一致。其实我刚才已经讲了，中尼跨境铁路这样的一个从高海拔地区一直到这样短的599公里的范围内几千米的落差这样的铁路，而且呢，未来呢，其实它的这种经济效益呢，在可以预见的未来呢，还是相当有限的。但是是因考虑到这条铁路对于尼泊尔经济发展的重要性，以及对于中尼两国传统友好关系的重要性，尼泊尔的这中尼跨境铁路的中国段已经进入到了中国的中长期铁路网规划，刚才我已经讲了，是吧？而且呢，跨境铁路的双方联合的这种预可研，在去年12月份已经完成，现在正在呢做后期的这种研究的工作。因为这条线路无论从技术上还是经济上，都具有非常复杂的前所未有的挑战和技术难题。因此上呢，这个前期工作呢，预计会是一个不太短的时间。当然，我也知道这样一条铁路可能光靠尼泊尔的力量，它也不会光靠尼泊尔，因为它是中尼之间的跨境铁路，未来一定会是双方合作互利共赢的一个成果。从这一点上说呢，我跟你的看法是高度一致的。谢谢。
हुन्छ। तपाईँ भनेको कुरा, तपाईँ महसुस पनि मेरो महसुस जस्तै छ। चिन र मैले पनि भर्खरै जानकारी दिन्छु, त्यो चिन र नेपाल बिचको यस रेलवे त्यो गाह्रो छ, किनकि चिनमा त्यो समुद्रबाट त्यो धेरै किलोमिटर अग्लो छ, तर नेपाल आएर त्यो समुद्रबाट त्यो त्यति अग्लो छैन। त्यसै बिचको अन्तर त्यो अग्लो ठुलो छ। त्यसैले कसरी निर्माण गरेको त्यो धेरै गाह्रो छ। अनि यसका साथै यस रेलवेको निर्माण गरेपछिको छोटो समयमा त्यो राम्रो अर्थतन्त्र आम्दानी पाउन पनि छैन। तर हामीले यस्तो अर्थतन्त्रकोबाट यस रेलवेको निर्माण होइन, हामीले त्यो नेपालको आर्थिक विकासलाई अघि बढाउनका लागि हाम्रो चिन र नेपाल दुई मुलुक बिचको परम्परागत मितेरीका लागि हामीले यस्तो रेलवेको निर्माण गर्न त्यो निर्णय गर्यो। अनि अहिले तिब्बत सिकान्छेबाट केरुङसम्मको यस रेलवेको निर्माण अहिले हाम्रो योजनामा राखिसक्यो। अनि केरुङबाट काठमाडौँ जाने यस्तो रेलवे अहिले हामी पूर्व अध्ययन गर्दैछ। तपाईँलाई थाहा छ, यस रेलवे धेरै गाह्रो छ। जो प्रविधिका लागि, अर्थतन्त्रका लागि धेरै जटिल भएको छ अनि प्रविधि पनि जटिल छ। त्यसैले यस रेलवेको निर्माण गर्नु अघि हामी तयारी काम त धेरै छ। त्यसैले हामी बढी यो तयारी गर्नका लागि बढी काम गर्नुपर्दछ। अनि यस मार्फत मात्र हामी दुई पक्षको सहयोग, साझा विजय, साझा हितयुक्त यस पाउन सकिन्छ। त्यसैले चिनले पनि यस्तो रेलवेको निर्माण मन लाग्छ। धन्यवाद। किनकि त्यो समयअनुसार मैले एउटा समय मात्र जवाब दिन्छु। ओके, अब यति नै। हामी एकैछिन 15 मिनटपछि। ओके,
मैले
你跟他说最后。
मैले एउटा प्रश्न क्विक राख्न चाहन्छु। म दिनेश देवकोटा।
एकदमै हामीले समय सकिएको छ, एउटा मात्र लिने भनेर ऐनी भनिएको थियो। त्यसले गर्दाखेरि एकदम एकदम प्रश्न मात्रै भन्नु।
साथीहरू, हामी 15 मिनटपछि हामी फेरि कुराकानी गर्न मिल्छ। अनि अझ हिजो लगायत चारजना विशेषज्ञ सबै यता आएर अनि त्यो प्रश्न सोध्नुहुन्छ।
ओके। जो 15 मिनटपछि जो चारजना विशेषज्ञ आएर हामी निरन्तर रूपमा कुराकानी गर्न मिल्छ। ओके, अब एकैछिन।